Hello guys, good morning. आजको हाम्रो यात्रा चाहिँ कहाँ छ अरे, कहाँ अरे गाइज? बिर्सेँ।
कुलेखानी।
कुलेखानी, यस, कुलेखानी चितलाङ। आज चाहिँ हामी गएर टिस्टुङ बास बस्नेछौँ ओम अध्याय रिट्रिट रिसोर्टमा। हामीसँग अर्को दुईजना पनि जोड्दै हुनुहुन्छ, हामी उहाँहरूलाई लिन जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै बालाजु घरबाट अगाडि बढ्यौँ। अब हामी यो फर्पिङको बाटो हुँदै दक्षिणकालीको बाटो हुँदै हामी कुलेखानी जानेछौँ। हजुरहरूलाई बाटोमा अपडेट गराउनेछौँ, केही नयाँ चिज केही देखियो भने अनि बाटोमा के के कुरा चाहिँ आइपर्छन् हामी सबै तपाईँलाई अपडेट गराउनेछौँ। हस्, धन्यवाद। Keep walking, keep watching, not walking.
Walking.
कौन है ये लोग? कहाँ से आते हैं ये?
आज भ्यालेन्टाइन डे पनि हो। आज हामी चाहिँ दुईजना कपाल यहाँ काठमाडौँबाट हाम्रो घरबाट बालाजुबाट हामी चाहिँ कुलेखानी अनि त्यसपछि चितलाङ हुँदै हामी टिस्टुङ गएर आज बास बस्नेछौँ। हामीसँग दुईजना साथी, मेरो ब्रदर पनि हुनुहुन्छ प्लस भाउजू उहाँको। हामी चाहिँ अहिले हाम्रो भाउजू, उहाँको चाहिँ श्रीमती र हामी चारजना चाहिँ नामी इबीमा आज हामी जाँदैछौँ।
उहाँको होइन, हाम्रो भाउजू भन्नु न। उहाँको त बुढी हो।
चार्ज हाम्रो लगभग 100% नै छ। चार्ज 98% भएछ, 2% घटिसकेको छ। हामी यहाँ घरबाट यता खुसीबु आउँदासम्म कालधारामा छौँ अहिले हामी। अब हामी यहाँबाट कुलेश्वर हुँदै दक्षिणकाली हुँदै दक्षिणकाली नपुग्दै हामी त्यताबाट चाहिँ कुलेखानीतिर लाग्नेछौँ। ल गाइस, हाम्रो दुईजना गाइजहरू पनि आइसकेको छ पछाडि।
हेलो हेलो,
हाम्रो रामकिशोर ब्रो एन्ड हाम्रो एन्जु भाउजू। ल अब हामी चाहिँ हाम्रो यात्रातर्फ अगाडि बढ्दैछौँ।
हामी हिँड्यौँ हामी नयाँ बजारमा
ल गाइस, हामी चाहिँ बल्खु टियुको बाटो हुँदै हामी अगाडि बढिसक्यौँ।
के ग्राउन्डमा आइपुगेको छौँ।
हामी चाहिँ अहिले त दक्षिणकालीको पुलिस चौकीनिरको ग्राउन्डमा छौँ।
निडको ग्राउन्ड
अब हामी यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ दक्षिणकाली, राइट लाग्यो भने चाहिँ कुलेखानी जान्छौँ। अब हामी हल्का ब्रेकफास्ट पनि गर्नेछौँ, यसो गाडी साइड लगाएर।
के अरे
यो मैले टिकटकमा देखाएको थिएँ यो घर ठ्याक्कै, यो घर किन यसरी
यसो
ए अँ अँ अँ, हो, आएको थियो हिजो, ठ्याक्कै आएको थियो।
बस्यो भनेर है। हिजो आएको थियो टिकटकमा।
यो
यो घर
सबै फुटा रहेछ है, किन होला?
यहाँको पो रहेछ।
अनि यो घर चाहिँ यत्तिकै यत्रो ठुलो बनाएको तर मान्छे कोही पनि छैन,
फुटेको छ फेरि गाउँघर पनि क्या।
किन होला है?
विदेश होला।
मान्छे नभए होला।
कस्तो मजाको रहेछ नि, तल माथि नै रोडले छोएको रहेछ त्यो ठाउँ।
यसो रेन्टमा दियो भने मान्छेले होटल सोटल गर्छ।
हिजो भर्खर टिकटकमा आएको थियो कि,
मैले त देखाएको थिइनँ।
तर यहाँको भनेर चाहिँ थाहा थिएन।
मलाई पनि ठ्याक्कै
यो कुन कस्तो खालको बाटो?
त्यहाँबाट हामी
बाटो अफरोड भएको अवस्था।
पुल बन्दै रहेछ नि त नि।
अफरोड भएको अवस्था। यहाँ पुल बन्दै रहेछ, आर्क ब्रिज नै बन्दै रहेछ है।
हामी कुलेखानी पुग्न लाग्यौँ।
पुग्न लाग्यौँ गाइस, डाँडा पाखा हरियालीको बाटो हुँदै, बाटो सानो छ, दुईवटा गाडी चाहिँ एकदम रेयरली पास हुने बाटो छ, तैपनि जामसाम छैन, बाटो खाल्टाखुल्टी छैन, ढलान छ, पिच छ।
जस्ट डाँडा हरियाली पास हुनु।
तपाईँहरू पनि सजिलै आउन सक्नुहुन्छ हाम्रो इभी गाडीमा, बाइकमा अथवा पेट्रोल गाडी जुनसुकै गाडीमा आउन सक्नुहुन्छ।
हामी जस्ट कति एमएमको क्लियर ग्राउन्ड क्लियरेन्स भएको गाडी,
यो हाम्रो जस्ट 176 mm हो।
त्यसमा नि हामी आनन्दले आइरहेछौँ।
आइरहेछौँ।
कतै छुने ठाउँ छैन। हजुर पनि गाडी लिएर आउँदा हुन्छ है गाइजहरू। बाइक र ठुलो गाडीलाई त ग्राउन्ड क्लियरेन्स चाहिएन, तर पनि लामीसम्मको गाडी चाहिँ सजिलै आइपुग्नेछ।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
ल गाइस, हामी चाहिँ ड्याम साइड भ्यू पोइन्टमा आइपुग्यौँ।
के
ल
अरे शोभा, एकचोटि बस त।
रोपवे पनि छ यहाँ। जान्छ।
ओके, हामी कुलेखानी बोटिङ गर्ने ठाउँ आइपुग्न लाग्यौँ। आउने बेला चाहिँ अलिक गाह्रो रहेछ बाटो, तर आउँछ गाडी, नर्मल गाडी मजाले आउँछ,
चिन्ता मान्नु पर्दैन।
चिन्ता मान्नु पर्दैन। हामी 170 एमएमको ग्राउन्ड क्लियरेन्समा पनि हिँडिरहेछौँ है, मजाले कतै पनि नछोइकन हिँडिरहेछौँ। अनि अरू के भनिन्छ कि
वाह क्या एक्टिंग कर रहा है।
तर
बाटो अब कन्स्ट्रक्सन, अन्डर कन्स्ट्रक्सन छ।
अन्डर कन्स्ट्रक्सन छ, अलि पछि चाहिँ पिचै होला।
पिचै हो नि, ढलानै हो नि जस्तो पिच भन्दा नि।
यतापट्टि हो बोटिङ गर्ने ठाउँ चाहिँ। कस्तो लागिरहेछ शोभा?
मलाई चना मिठो लागिरह।
चना
मजा आ रहा है। मेरा जूस कहाँ गया? क्या बात है।
मिठो लागिरहेछ है त। फेरि हामी फेरि अपडेट दिँदै गर्छौँ है। Thank you. गाह्रो बाटोमा आइपुग्यौँ होइन गाइजहरू है। अनि
भिडियो खिचौँ न गाइस, यस्तो गरेर।
यहाँनिर को बोलेको वाला के अरे डोजरले बाटो खनिरहेछ। ल माथि माथि हाम्रो गेट बनाइदिएछ हामीलाई एकचोटि डोजरले गेट बनाइदिएछ हेर त, ट्याक्क लगाएर गेट बनाएछ। ड्राइभर त एकदम मुसुक्क हाँसिरह।
Yeah, boy.
Driver भन्दैन होला, के भन्छ, अपरेटर, डोजर अपरेटर दाइ मुसुक्क हाँसिरह।
अपरेटर डोजर
अलिकति टाउको ठोक्को होइन त, खासै गाह्रो छैन,
छैन,
छैन छैन,
खासै गाह्रो छैन।
कहाँ गयो?
कहाँ गाह्रो हुनु, अप्ठ्यारो मात्रै हो।
अरे कहना क्या चाहते हो?
गाइस, हामी चाहिँ मार्खु बजार आइसकेका छौँ। बाटो त एकदम बिजोग छ है, बाटो सबै बन्दैछ हेर्नुहोस्। गाडी पनि राम्रै कन्डिसनमा आइपुगिसकेको छ।
अच्छा, हमको सिखा रिया है।
यस बाटो मार्खुको पहिला भन्दा पनि खत्तम। हेलो हेलो, welcome है, welcome to Markhu. ल गाइस, यस्तो छ बाटो, तल जाने बाटो। ओहो, फेरि बस आएछ ल, जाम, मान्छे छिर्दैन त्यो बाटो त।
ल अब यो रुख पछाडि बस्ने, रुख पछाडि
यहाँ छ है गाइस। ओहो, यस्तो छ है, भेरी पोर कन्डिसन, धुलै धुलो बाटो, ओहो धुलो धुलो। Too much crowd today.
1.5 घन्टा भइसक्यो।
ल गाइस, अब चाहिँ हामी बोटिङतिर लागेको छौँ। हाम्रो अन्जु म्याम अगाडि गइसक्नु भएको छ। उहाँको गति एकदम फास्ट। अझै अझै पछाडि। ओ सिट।
ओ नाइस नाइस, क्या मजा आउँछ।
ल ल, अब चाल्नु।
ल है त, चाल है। ओ नाइस।
ओ वा, ल खतरा।
अब हाम्रो आधी घन्टासम्म बोटिङ भइरहेको छ, हामी एकछिनमा अपडेट दिन्छौँ है।
ल ल गाइस,
ल
दया, कुछ न कुछ तो गड़बड़ जरूर है।
अब हामी माछा खाएर
ओ अब हामी चाहिँ मार्खुको इन्द्र सरोवर ताल भ्रमण गरिसकेर माछा खाएर भ्यालेन्टाइन डे मनाएर हामी अब लाग्दैछौँ चितलाङतिर।
रोज पनि पानी।
क्या रे भिखमंगिया, क्या देख रहा है?
हाँ, हलवाई क्या? दिहाड़ी लगा जा, दिहाड़ी लगा।
खाइदिन्छु ल। अब हामी लाग्यौँ है यहाँतिर ओम अध्याय
के हेरेको त्यो मान्छेहरूले है?
ल हामी चाहिँ लाग्यो मासतिर, बाटो बिजोग छ जस्तो
रिसोर्टतिर। मान्छेले हेर्दाखेरि हामीलाई।
के हेरेको?
गाइस। ल यस्तो छ बाटोको हालत।
अब आउँदैछ, अब आउँदैछन् है। अगाडि अगाडि अगाडि।
यो अब चाहिँ हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ। ओम अध्याय रिट्रिट रिसोर्ट। बाटो चाहिँ यस्तो छ, भेडा फार्मबाट ठ्याक्कै तलतिर लाग्ने बाटो चाहिँ पुरै अफरोड छ, तर ग्राभेल नै छ।
अहिलेसम्म
अहिलेसम्म चाहिँ खासै छैन।
टेन्सन छैन।
फर्किँदा चाहिँ थोरै टेन्सन होला कि जस्तो छ। उकालोमा अब अलिकति गाडीलाई चाहिँ प्रेसर
के अरे
धकाल्नु पर्छ जस्तो गाइजहरूले।
अहिलेको म्याप
म्याप।
यता त होइन होला यार, उता होला जानु।
त्यसमै छ म्याप।
अब चाहिँ त्रिशुली भयो गाइजहरू।
ल गाइज, अब चाहिँ हामी पुल परेर
हालत चेक गर।
यस्तो सुक्खा।
बनिसक्यौँ।
अङ्कलले हामी उताको बाटो
ओम अध्याय रिट्रिट रिसोर्टमा आज हाम्रो बास रहेको छ। अलि बाटो राम्रो आएको छ।
अगाडि अफिसबाट निस्क्यो।
टुरिस्ट निस्किने
पुलिस पनि रहेछ।
पुलिस गार्ड होला। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। यस्तो छ यहाँको एम्बियन्स चाहिँ, पुरै डाँडा गाउँको बिचमा छ यो चाहिँ।
जुस रुममै आउँछ। Welcome
Welcome है गाइज, welcome to Om Adhyay retreat resort.
ल ल ल भन्यो, welcome भनेर बाहिर निस्किन्छ।
अब हामी आफ्नो रुमतर्फ जाँदैछौँ।
जाँदैछ।
हजुर
जुस पनि लिएर जानुहुन्छ नि है एकैछिन।
लिएर आइदिनु न, हामी जान्छौँ। अब त्यो एउटा रुम देखाइदिनु न।
रुम देखाइदिनु न त।
रुम अलिक तल छ, केही
जुस त चिसो भयो नि त।
त होइन, लेट चाहिँ होला भनेर।
ठिक छ, केही प्रब्लम छैन हामीलाई।
तू साला भोला दिखता है लेकिन है एकदम होशियार हो, लुच्चा।
बिस्तारै बिस्तारै। अब स्विमिङ पुल रहेछ तल गाइस, स्विमिङ हाल्ने त होला नि अब,
जाडो हुँदैन।
हुँदैन? तल हाम्रो पानी रहेछ, कस्तो
स्विमिङ पुलमा पानी रहेछ नि।
स्पा भनेर रहेछ
ए स्पा पनि छ।
तल। यो चाहिँ बार।
कति बजीसम्म?
9:30।
9:30। अरू के के छ हाम्रो गेमहरू के के छ?
टिभी चाहिँ माथि नै छ सर, त्यो म्युजिक बजिरहेकै छैन हजुर।
स्नुकर र टिभी चाहिँ
ब्याडमिन्टन चाहिँ हजुरले रिसेप्सनमै आएर लिनुपर्छ।
ब्याडमिन्टन चाहिँ
यो हो।
ल, यस्तो छ गाइस रुमको कन्डिसन। ल welcome है गाइस, welcome भन। यस्तो छ हाम्रो आजको भ्यू पोइन्ट।
ऊ त्यहाँ हो आज।
आजको बसोबास चाहिँ हाम्रो यहाँ कटेजमा, यताको तल कटेजमा है। हामी चाहिँ हल्का इभिनिङ वाक।
अनि हामी चाहिँ एकछिन हाइकिङ आएको छौँ। इभिनिङमा चाँडै आइपुग्यौँ।
यहाँ चाहिँ टक्क रोटेपिङ छ, हामी रोटेपिङ खेल्छौँ एकछिन। ल यो चाहिँ पार्क रहेछ एउटा,
यो त सदाबहार रहेछ।
यो त पर्मानेन्ट।
हो र? होइन, निकाल्छ जस्तो लाग्छ कि।
ल this is the night view of our resort. Our त के भन्नु, हामी बस्ने रिसोर्ट।